Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा स्वागत छ। Parts of speech related वर्डहरूको part 2। Part 1 मा हामीले जानेका थियौँ त्यस्ता वर्ड मिनिङ जुन हामीले नाउन, एडजेक्टिभ र एडभर्बका मिनिङहरू जानेका थियौँ भने चाहिँ पार्ट 2 मा हामीले जान्नेछौँ प्रोनाउन, प्रिपोजिसन र भर्बको। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। तपाईँ बेसिकदेखि अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईँले यी वर्ड मिनिङ जान्नु आवश्यक छ, किनकि सेन्टेन्स गराउनको लागि चाहिँ, सेन्टेन्स बनाउनको लागि हामीले वर्ड मिनिङ चाहिँ जान्नु पर्यो। ओके, सो सुरु गरौँ है त। Let's get started. So फर्स्टमा हामीले जान्नेछौँ प्रोनाउन। सो प्रोनाउन भनेको के हो त? सर्वनाम। सर्वनाम भनेको कुनै संज्ञा नाउनको सट्टामा प्रयोग गरिने शब्द हो। जस्तो example, I, we, you, they, it, he, she, him, her, them, its, my, us, हैन, सर्वनाम। ओके, नाउनको सट्टामा प्रयोग हुने ठाउँ वर्ड के हो त? प्रोनाउन हो। जस्तो इक्जाम्पल हेरौँ, Rani is a doctor, Rani एक डाक्टर हुन्, हैन। अब रानी के हो त? फिमेल हो। तपाईँले रानीको सट्टामा चाहिँ के त उनी भन्नु पर्यो। She is a doctor, उनी एक डाक्टर हुन्। ओके, सो तपाईँले चाहिँ रानी एउटा नाउन हो, त्यसको सट्टामा हामीले के प्रयोग गर्यौँ त? सी। सी भनेको के हो त? प्रोनाउन हो। ओके, सो प्रोनाउनभित्र के के पर्न सक्छन् त? हामीले त्यसको वर्डहरू जानौँ है त। अल, अल भनेको सबै, अनदर, अनदर भनेको अर्को, एनी, एनी कुनै पनि, कुनै, एनीबडी, एनीबडी कोही पनि, एनी वान, एनी वान जो कोही, एनिथिङ, एनिथिङ जे पनि, एज जस्तै, बोथ, बोथ दुवै, इच, इच प्रत्येक, इच अदर, इच अदर भनेको एक अर्का, आइदर, आइदर भनेको या त, एनफ, एनफ भनेको पर्याप्त, एभ्रीबडी, एभ्रीबडी भनेको चाहिँ सबैजना, एभ्री वान, एभ्री वान सबैजना, एभ्रिथिङ, एभ्रिथिङ सबै कुरा, फ्यु भनेको थोरै, ही ऊ उसले, हर उनको, हर्स भनेको उनको उनकै, हर सेल्फ उनी आफै, हर सेल्फ, हिम उसलाई उहाँलाई, हिमसेल्फ ऊ आफै, हिमसेल्फ, हिज, हिज भनेको उसको, I, I भनेको म, it, it यो, it's, it's यसको, इटसेल्फ यो आफै, इटसेल्फ, मेनी, मेनी धेरै, मी मलाई, माइन मेरो, मस्ट धेरै जसो, माई भनेको मेरो, माइसेल्फ भनेको म आफै, नाइदर भनेको न त, नो वान, नो वान कोही पनि होइन, नोबडी, नोबडी कोही होइन, नन केही पनि होइन, नथिङ, नथिङ केही छैन, वान एउटा, वान अनदर एक अर्का, अदर, अदर भनेको चाहिँ अन्य, अदर, अदर्स भनेको चाहिँ अरू, अदर्स, our हाम्रो, आवर्स हाम्रै, आवरसेल्भ्स हामी आफै, सेभरल कैयौँ वा धेरै, सी भनेको तिनी उनी, सम केही, समबडी, समबडी कोही, समवान, समवान कोही कसैलाई, समथिङ, समथिङ भनेको केही, केही कुरो, समवाट, समवाट केही हदसम्म, सच, सच भनेको यस्तो, सच लाइक, सच लाइक भनेको यस्तै, द्याट त्यो, देयर तिनीहरूको, there, theirs भनेको पनि तिनीहरूको, तिनीहरूकै, देयर सेल्भ्स भनेको देयर सेल्भ्स भनेको उनीहरू आफै, देम, देम भनेको उनीहरू, देमसेल्भ्स, देमसेल्भ्स उनीहरू आफै, देयर भनेको त्यहाँ, These, these भनेको यी। They, they भनेको तिनीहरू, तिनीहरूले। This, this भनेको यो। Those, those भनेको ती। अस, अस भनेको हामीलाई। वी भनेको हामी। What के। Whatever जेसुकै होस्, whatever. What not, what not के होइन। Whatsoever, whatsoever जे भए पनि। Where कहाँ। Whereby जसद्वारा, whereby। Where from कहाँबाट। Wherein जसमा। Where into जसमा। Whereof जसको, whereof। Wheresoever जहाँ भए पनि, wheresoever। Where to कहाँतिर। Whereunto जहाँसम्म। Wherever जहाँसुकै। Wherewith जसको साथमा। Whether चाहे। Which भनेको कुन। Whichever भनेको जुनसुकै। Who भनेको को। Whoever जो कोही जोसुकै। Whom भनेको कसलाई। Whomever जो कोही। Whomsoever जसलाई पनि। Whose कसको। You तिमी तपाईँ। Your तिम्रो तपाईँको। Yours तिम्रो तपाईँको। Yourself तपाईँ आफै, तिमी आफै, yourself। Yourselves भनेको तिमीहरू आफै, तपाईँहरू आफै। ओके, अब प्रिपोजिसन बारेमा जानौँ। प्रिपोजिसन जसलाई हामीले नेपालीमा नामयोगी भन्छौँ, प्रिपोजिसन, प्रेपोजिसन। ओके, सो नाम तथा सर्वनामको बीच कुनै पनि ठाउँ, स्थान, समयसँग जोड्नको लागि चाहिँ हामीले यसको प्रयोग गर्छौँ। In, at, and, on, with, since, before, into, for, after, between, etcetera यिनी के हुन् त? प्रिपोजिसनहरू हुन्। ओके, सर्वनाम, नाम तथा सर्वनामको बीचमा चाहिँ कुनै पनि स्थान हैन, ठाउँ, समयसँग जोड्नको लागि चाहिँ यी वर्डहरूको प्रयोग हुन्छ। The cat is under the table. बिरालो टेबल मुनि छ। सो यो कहाँ छ त? बिरालो कहाँ छ त? टेबल मुनि छ। कुनै स्थानको बारेमा बताउनु पर्यो। सो अन्डर के हो त? प्रेपोजिसन हो। I go to school, म विद्यालय जान्छु। म कहाँ जाँदैछु त? विद्यालय जाँदैछु। सो टु के हो त? प्रेपोजिसन हो। ओके, सो अब्रोड, अब्रोड भनेको विदेश। अबाउट, अबाउट बारेमा। अबभ, अबभ भनेको को माथि। अकर्डिङ टु, अकर्डिङ टु भनेको को अनुसार। अक्रोस भनेको भएर हुँदै, अक्रोस। आफ्टर पछि वा को पछि। अगेन्स्ट, अगेन्स्ट भनेको को विरुद्ध। अहेड अफ को अगाडि, अहेड अफ। अलोङ साथ, एक छेउदेखि अर्को छेउसम्म बोल्नु पर्यो, अलोङ। अमिड, अमिड भनेको बिचमा। अमोङ भनेको बिचमा। अमोङ्स्ट भनेको पनि बिचमा। अपार्ट फ्रम बाहेक, अपार्ट फ्रम। अराउन्ड वरपर, अराउन्ड। एज जस्तै। एज फार एज जहाँसम्म। एज अफ को रूपमा, as of. As well as, as well as साथसाथै। असाइड फ्रम बाहेक, असाइड फ्रम। एट, एट भनेकोमा। Because of, because of भनेको को कारणले। बिफोर, बिफोर भनेको भन्दा अगाडि वा पहिले। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। बिलो, बिलो भनेको भन्दा मुनि। बिनिथ, बिनिथ भनेको तल, मुनि। बिसाइड, बिसाइड भनेको छेउमा, नजिकमा। बिसाइड्स भनेको फेरि बाहेक, बिसाइड्स। बिट्विन, बिट्विन भनेको को बिचमा। बियोन्ड, बियोन्डदेखि बाहिर। बाई, बाई भनेको द्वारा, सम्म। By means of, by means of भनेको को माध्यमबाट। सिर्का, सिर्का भनेको लगभग। कन्सर्निङ, कन्सर्निङ भनेको को विषयमा वा सम्बन्धमा। डिस्पाइट, डिस्पाइट भनेको बावजुद, भए पनि। डाउन भनेको तल। ड्यु टु, ड्यु टु भनेको कारणले। ड्युरिङ, ड्युरिङको समयमा। एक्सेप्ट, एक्सेप्ट भनेको बाहेक। एक्सक्लुडिङ, एक्सक्लुडिङ भनेको को समयमा। फार फ्रम टाढाबाट, फार फ्रम। फलोइङ भनेको पछ्याउँदै, फर भनेको को लागि, फ्रमबाट देखि, इन भनेको मा, इन एडिसन टु यसका अतिरिक्त, in addition to. In case of, in case of भनेको को मामलामा, in front of, in front of भनेको अगाडि, in place of, in place of भनेको को स्थानमा, in spite of, in spite of को बावजुद, इन्क्लुडिङ, इन्क्लुडिङ भनेको सहित, इनसाइड भनेको भित्र, इन्स्टेड अफ, इन्स्टेड अफ भनेको सट्टामा, इन्टु भनेको भित्र, लाइक भनेको जस्तै उस्तै, नियर नजिकै, नेक्स्ट, नेक्स्ट भनेको अर्को, नेक्स्ट टु, नेक्स्ट टु भनेको को छेउमा, अफ भनेको को, अफ, अफ भनेको बन्द, अफ, अनमा, अन बिहाफ अफ को तर्फबाट, अन टप अफ को शीर्षमा, अन टु मा, अपोजिट विपरीत वा उल्टापट्टि, अपोजिट, आउट भनेको बाहिर, आउट, आउट फ्रम देखि बाहिर, आउट फ्रम, आउट अफ को बाहिर, आउट अफ, आउटसाइड बाहिर, आउटसाइड, ओभर भनेको को माथि, ओइङ टु, ओइङ टु भनेको कारण, पास्ट भनेको को पछि, पर भनेको प्रति, प्लस भनेको जोडेर, रिगार्डिङ भनेको को विषयमा सम्बन्धमा, रिगार्डलेस अफ, रिगार्डलेस अफ भनेको को परवाह नगरी, राउन्ड भनेको वरिपरि, सिन्स भनेको देखि, then भनेको भन्दा, दो, थ्रु, थ्रु भनेको भएर वा मार्फत, थ्रु आउट, थ्रु आउट भनेको अवधिभर, टिलसम्म, टु भनेको को तिर, टुवर्ड, टुवर्ड भनेको तर्फतिर, अन्डर, अन्डर भनेको को मुनि, अन्डरनिथ, अन्डरनिथ भनेको तल मुनि, अनलाइक, अनलाइक भनेको जस्तै छैन, अन्टिल, अन्टिल भनेको सम्म, अप भनेको माथि, अप टु भनेको सम्म, अपन भनेको मा, भर्सेस, भर्सेस भनेको विरुद्ध, भर्सेस, भिया, भिया भनेको मार्फत, विथ, विथ भनेको सँग, with view to, with view to भनेको को दृष्टिकोणसँग, with regard to, with regard to भनेको को सम्बन्धमा, विदिन भित्र, विदाउट बिना, विदाउट बिना, को बिना वा बिना, विदाउट। ओके, भर्ब, भर्ब भनेको नेपालीमा क्रिया भनिन्छ। क्रिया भनेको कुनै कार्य वा अवस्था देखाउने शब्द हो। A verb is a word that shows an action or state. Rohit is playing. Rohit खेलिरहेको छ। ओके, रोहित खेलिरहेको छ, खेलिरहेको भनेर एउटा अवस्था, एउटा काम देखाइरहेको छ, कार्य, हैन? सो प्लेइङ के हो त? भर्ब हो। The dog runs in the park. कुकुर पार्कमा दौडन्छ। के गरिरहेको छ त कुकुर? के गर्छ त? दौडन्छ। दौड्ने काम के हो त? एउटा काम हो, भर्ब हो। सो रन्स के हो त? भर्ब हो। ओके, सो एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार गर्नु, एडमिट, एडमिट भनेको स्वीकार गर्नु, अग्री, अग्री भनेको सहमत हुनु, अपोलोजाइज, अपोलोजाइज माफी माग्नु, आर्ग्यु, आर्ग्यु भनेको तर्क गर्नु, बहस गर्नु, अराइभ, अराइभ भनेको आइपुग्नु, आस्क, आस्क भनेको सोध्नु, बेक, बेक भनेको सेकाउनु, बी, बी भनेको हुनु, बिकम, बिकम भनेको बन्नु, बिहेभ, बिहेभ भनेको व्यवहार गर्नु, बिलिभ, बिलिभ भनेको विश्वास गर्नु, बाई, बाई भनेको किन्नु, कल, कल फोन गर्नु वा नाम बोलाउनु, क्यान भनेको सक्नु, चेन्ज, चेन्ज भनेको परिवर्तन गर्नु, चुज, चुज भनेको छान्नु, क्लाइम्ब, क्लाइम्ब भनेको चढ्नु, कम, कम भनेको आउनु, कम्प्लिट, कम्प्लिट पुरा गर्नु, कुक, कुक पकाउनु, could, could भनेको सक्थ्यो, क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु, क्राई भनेको रुनु, डान्स भनेको नाच्नु, डिसाइड, डिसाइड भनेको निर्णय गर्नु, डाइभ, डाइभ भनेको डुबुल्की लाउनु, do, do भनेको गर्नु, ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु, ड्रप, ड्रप भनेको छोड्नु। अर्न, अर्न भनेको कमाउनु। इट, इट भनेको खानु। इनेबल, इनेबल भनेको सक्षम गर्नु, समर्थ बनाउनु। एन्करेज, एन्करेज भनेको प्रोत्साहित गर्नु। इन्जोय, इन्जोय भनेको आनन्द प्राप्त गर्नु। एक्जिट, एक्जिट भनेको बाहिर निस्कनु। एक्सपेक्ट, एक्सपेक्ट भनेको अपेक्षा गर्नु। एक्सप्लेन, एक्सप्लेन व्याख्या गर्नु। एक्सप्लोर, एक्सप्लोर भनेको खोज गर्नु, अन्वेषण गर्नु। फल झर्नु, खस्नु। फिड, फिड भनेको खुवाउनु। फिल भनेको महसुस गर्नु, अनुभव गर्नु। फाइट, फाइट भनेको लड्नु। फाइन्ड, फाइन्ड फेला पार्नु। फलो, फलो पछ्याउनु, पछि लाग्नु। फर्गेट, फर्गेट भनेको बिर्सनु, भुल्नु। फर्गिभ, फर्गिभ भनेको माफ गर्नु। फ्राई, फ्राई भनेको भुट्नु। गेट प्राप्त गर्नु। गिभ दिनु। गो जानु। ग्रो बढ्नु। ह्याङ भनेको झुन्ड्याउनु। ह्यापन घट्नु, हुनु। हेट घृणा गर्नु। ह्याभ हुनु, राख्नु। हियर सुन्नु। हेल्प भनेको सहायता गर्नु। हाइड लुकाउनु। हिट हिर्काउनु, प्रहार गर्नु। होल्ड, होल्ड भनेको समात्नु। होप, होप भनेको आशा गर्नु। हङ, हग, हग भनेको अँगालो हाल्नु। हरी, हरी भनेको हतार गर्नु। हर्ट, हर्ट भनेको दुख्नु, दुखाउनु। इग्नोर, इग्नोर भनेको बेवास्ता गर्नु। इमेजिन, इमेजिन भनेको चाहिँ कल्पना गर्नु। इम्प्रुभ, इम्प्रुभ सुधार गर्नु। इन्फर्म, इन्फर्म जानकारी दिनु। इन्ट्रोड्युस, इन्ट्रोड्युस परिचय दिनु। इन्भेस्ट, इन्भेस्ट भनेको लगानी गर्नु। इन्भेस्टिगेट, इन्भेस्टिगेट भनेको छानबिन गर्नु। जग भनेको जोग गर्नु। जम्प हाम फाल्नु, उफ्रनु। जस्टिफाई, जस्टिफाई न्याय गर्नु। किप भनेको राख्नु। किक लात हान्नु। किस चुम्बन गर्नु। निल घुँडा टेक्नु। निट भनेको बुन्नु, निट। नो, नो भनेको जान्नु। लाफ, लाफ भनेको हाँस्नु। ले, ले भनेको बिछ्याउनु। लिन भनेको ढल्कनु, लिन। लर्न सिक्नु। लिभ छोड्नु। ल्यान्ड भनेको सापट्टि दिनु। लेट भनेको अनुमति दिनु। लाई झुट बोल्नु, लाई। लाइक भनेको मन पराउनु, लाइक। लिभ, लिभ भनेको बाँच्नु। लुक हेर्नु। लभ माया गर्नु। मेक बनाउनु। म्यानेज व्यवस्थापन गर्नु। मिन भनेको अर्थ हुनु। मिस गुमाउनु। मुभ चल्नु, सर्नु। निड आवश्यकता हुनु। नेग्लेक्ट, नेग्लेक्ट भनेको उपेक्षा गर्नु। नेगोसिएट, नेगोसिएट भनेको वार्ता गर्नु, कुरा गर्नु। नेगोसिएट वार्ता गर्नु, कुरा गर्नु। अब्जर्भ, अब्जर्भ भनेको अवलोकन गर्नु। अफर प्रस्ताव गर्नु। ओपन खोल्नु। अर्डर आदेश दिनु। पेन्ट भनेको रङ लगाउनु। पार्टिसिपेट, पार्टिसिपेट भनेको सहभागिता जनाउनु। पिल भनेको छिल्नु, बोक्रा ताछ्नु। पर्फर्म, पर्फर्म भनेको प्रदर्शन गर्नु। पर्सुएड, पर्सुएड भनेको मनाउनु। प्लान योजना गर्नु। प्ले खेल्नु। पोर, पोर भनेको खन्याउनु। प्रिपेयर, प्रिपेयर भनेको तयारी गर्नु। प्रिटेन्ड, प्रिटेन्ड भनेको बहाना गर्नु। प्रमिस, प्रमिस बाचा गर्नु। प्रपोज, प्रपोज भनेको प्रस्ताव गर्नु। प्रोटेक्ट, प्रोटेक्ट भनेको रक्षा गर्नु। पुस धकेल्नु। क्विट छोड्नु। रिड पढ्नु, रिड। रिकल, रिकल भनेको स्मरण गर्नु। रिफ्युज, रिफ्युज भनेको इन्कार गर्नु। रिल्याक्स आराम गर्नु, रिल्याक्स। रिमेन, रिमेन रहनु। रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। रिप्लेस, रिप्लेस प्रतिस्थापन गर्नु, बदल्नु। रिटेन, रिटेन कायम राख्नु। राइड साइकल चढ्नु। राइज उदाउनु। रन दौडनु। से भन्नु। सी देख्नु, हेर्नु। सिम देखिनु। सेन्ड पठाउनु। सेट मिलाउनु।
सिउ भनेको सिलाउनु, सिउ। सेक हल्लाउनु, सेक। सो भनेको देखाउनु, सो। सिङ गाउनु। सिट भनेको बस्नु। स्लिप सुत्नु, स्लिप। स्लाइस पातलो गरी काट्नु, स्लाइस। स्पिक बोल्नु। स्पेल अर्थ हुनु, स्पेल। स्पिल, स्पिल भनेको पोख्नु। स्पिट, स्पिट थुक्नु। स्ट्यान्ड उभिनु, स्ट्यान्ड। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। स्टप, स्टप भनेको रोक्नु। स्ट्रेच, स्ट्रेच भनेको तन्काउनु। सक्सिड, सक्सिड भनेको सफल हुनु। सरप्राइज चकित पर्नु, सरप्राइज। स्विप कुचो लगाउनु। स्विम पौडी खेल्नु, पौडनु। टेक भनेको लिनु। टक भनेको कुरा गर्नु। टिच सिकाउनु, पढाउनु। टेल भनेको बताउनु। थिङ्क भनेको विचार गर्नु, सोच्नु। टलरेट, टलरेट भनेको सहनु। ट्रान्सलेट अनुवाद गर्नु, ट्रान्सलेट। ट्राई प्रयास गर्नु। टर्न घुमाउनु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड बुझ्नु। युज प्रयोग गर्नु। भ्यानिस, भ्यानिस भनेको हराउनु। वेट, वेट भनेको पर्खनु। वेक, वेक भनेको जाग्नु। वान्ट, वान्ट भनेको चाहनु। वार्न, वार्न भनेको चेतावनी दिनु। वास भनेको धुनु, वास। वाच भनेको हेर्नु, वाच। वेयर, वेयर भनेको लगाउनु। वे, वे भनेको तौलनु। विन जित्नु। विस इच्छा राख्नु, विस। वर्क भनेको काम गर्नु। राइट भनेको लेख्नु, राइट लेख्नु। Okay, that's all for today. Thank you so much for watching.